तपाईँलाई क्लियर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले सुन्छ भनेर कि खासै चाहिँ अब केटा त्यही 35-36 वर्षको केटा, उसको आफ्नो श्रीमती पनि रहेछ, उहाँको बच्चा पनि छ अरे 8-9 वर्षको। अनि जुन केटी लिएर चल्यो उसको पनि आफ्नो श्रीमान रहेछ, अनि उहाँको पनि 8-9 वर्षको बच्चा छ अरे। अर्काको बुढी अर्काको बुढा, नेपालमा अब यस्तो सिस्टमहरू धेरै छ, हाम्रो इन्डियातिर त त्यस्तो बेसी सुनिँदैन। र त्यो भनेर चाहिँ अब मेरो आफ्नो पर्छ, मेरो उता चितवनको उकिल दाईको चाहिँ आफ्नो पर्दाखेरि चाहिँ मेरोमा आउनुभएको थियो बिहान खाजा खाएर कता जाउँ के जाउँ, सिक्किम जाउँ कि कालिम्पोङ जाउँ भन्दा आउँदा कुनै कुकुरले टोक्छ कि क्या हो, कता हो, कहाँ आइपुग्यो आयो हो। मेरी भिल्लाको छेउछाउतिर यस्तो जग्गाहरू पनि रहेछ। सिटोङ डिलाइट अरे के मजाको बाहिरपट्टि। अब है मेरो साथीहरू यहाँनिर रमाइलो जग्गा है। यहाँ हाम्रो यहाँनिर प्रविका केसी बहिनीको बनफारे ठन्डा महिनामा बसेर तपाईँ आगो भतभती लाएर यहाँनिर मासु पोलेर खाने कि के गर्ने खाने है। ल है आउनु पर्ने रहेछ, कहिले हुन्छ मौका मिलेर आउँछु है त। Good evening, तपाईँलाई दावा बमजनको नयाँ भिडियोमा फेरि स्वागत गर्दैछु। र अहिले झ्याप्पै बेलुकाको 5 बज्न लाग्यो, जाँदैछु दार्जिलिङतिर। यहाँ हाम्रो नेपालबाट पाहुनाहरू आउनु भएको छ। यहाँ मेरो कैलाश सम्धि चितवन नेपाल भरतपुरबाट आउनु भएको छ र उता पछाडि आसेङ लसो, आसेङ लसो। र यहाँ हाम्रो पछाडि अर्को आइटीको बाबु हुनुहुन्छ चितवनबाट। र एउटा विशेष काम लिएर बेलुका बेलुका पाखा पारेर जाँदैछु दार्जिलिङतिर है। बाटो जाम छ नजरा, ठ्याक्कै यति बेला खरसाङ आइपुगिरहेको छु। बाटो जाम छ, कति बेला पुग्ने कति बेला फर्किने है। र यस्तो छ यहाँको कहानीहरू। धोबी खोला आइपुग्यो यति बेला र झ्यापै रात पऱ्यो भनौँ। अब हामी दार्जिलिङ पुग्दा त दार्जिलिङका मान्छेहरू सब सुति पनि सक्छ होला। हेरौँ के हुन्छ कसो हुन्छ। नेपालबाट एकजना अब इन्डियन लाहुरे मिसिङ भएको छ, उहाँको बुवा खोज्न आउनु भएको छ, मेरो आफ्नै पर्छ। र हामीले यताउति खोज तलास गर्दैछु र दार्जिलिङको सुराग लागिरहेको छ र दार्जिलिङमा पाउँछ भनेर चाहिँ हामी गएको हो है। के कसो हुन्छ म तपाईँलाई क्लियरली बाटोमा र फर्किने बेला भन्छु है त। बेलुका पख खरसाङ टाउनको नजर यस्तो छ है, झ्याप्पै रात परिसक्यो। खरसाङको मान्छेहरू घरतिर पसिसकेको होला है। जाम भने त्यतिकै छ ऊ है। यतापट्टि नयाँ बजार है, वहाँनिर टावर देख्नु हुँदैछ। र हेरौँ के कस्तो छ। फ्रेन्ड्स, तपाईँलाई मैले खरसाङको बेलुकाको नजर देखाउनु सकेँ, अझै म तपाईँलाई खरसाङ बजार पनि देखाउँछु है त। बेलुकाको साँझ ठ्याक्कै 5 बज्यो, 5:10 भयो भनौँ न। खरसाङ बजारको नजर यस्तो छ। खरसाङको मान्छेहरू कहिले बाटो छोड्दैन, तपाईँलाई थाहा भएको कुरा हो है। र अहिले चाहिँ अलिकति खाली रहेछ, मान्छेहरू घरतिर लाग्न थालेछ है। यस्तो छ, नभए चाहिँ दिउँसो हो भने चाहिँ यहाँ मान्छेहरू ट्याक्कै बाटो छोड्नु खोज्दैन हो। झपक्कै रात परेछ र पनि मोबाइलमा चाहिँ उज्यालो देख्दैछ। यस्तो छ फ्रेन्ड्स खरसाङ बजारको नजारा। नानीहरू चाहिँ घर गएको छैन रहेछ, मोबाइल किन्न आएको होला कि के गर्नु आएको पनि। र यस्तो छ, जाउँ अगाडि। दुध लगाएर मिठो चियापत्ती अलिकति कडा लगाएर चिनी कम्ती लगाएर चिया है हुन्छ, अलिक तातो है। चलो चिया खाइदिउँ सम्धि, चिया खाइदिउँ है। चिया खाइदिउँ। सोना त कहिले तलतिर आयो, चियाको तिर्सना भएर यहाँ दोकानमा एकछिन रोकिरहेको छु है। दार्जिलिङको बाटो कस्तो जाम हुन्छ है, गाडी कुदिरहेको छ चारपट्टिबाट है त। र जानुपर्ने दार्जिलिङ कागझोडा जानुपर्ने, कागझोडा अरे मेरी भिल्ला, कागझोडा मात्र हो त। त्यहाँ चाहिँ अब खास कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँ हाम्रो आसाङहरू सम्धिहरू चाहिँ चितवनबाट आउनु भएको आज 15, 20, 25 दिन भयो है। नेपालको चितवनबाट चाहिँ एकजना नेपाली हो, नेपालकै मान्छे, तर इन्डियन लाहुरेले चाहिँ त्यहाँ एकजना केटी लिएर यता इन्डियापट्टि चम्पट कसेछ। घरि उसको ट्र्याक EMI नम्बरबाट सिक्किममा हुन्छ, कहिले सिक्किम कालिम्पोङमा हुन्छ, कहिले दार्जिलिङमा हुन्छ। र आज त दार्जिलिङमा ट्र्याक भएको थाहा पायो, त्यहाँ फोनसोन गर्दाखेरि त्यहाँ छ अरे भनेर थाहा पाइरहेको छु। उसको ब्यागहरू पनि त्यहाँ छ भनेर थाहा पाएको छु होइन। र हामी जाँदैछु। अब अझै तपाईँलाई क्लियर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले सुन्छ भनेर कि खासै चाहिँ अब केटा त्यही 35-36 वर्षको केटा, उसको आफ्नो श्रीमती पनि रहेछ, उहाँको बच्चा पनि छ अरे 8-9 वर्षको।
अनि जुन केटी लिएर चल्यो उसको पनि आफ्नो श्रीमान रहेछ, अनि उहाँको पनि 8-9 वर्षको बच्चा छ। अब अर्काको बुढी अर्काको बुढा, नेपालमा अब यस्तो सिस्टमहरू धेरै छ, हाम्रो इन्डियातिर त त्यस्तो बेसी सुनिँदैन। र त्यो भनेर चाहिँ अब मेरो आफ्नै पर्छ, मेरो उता चितवनको उकिल दाईको चाहिँ आफ्नो पर्दाखेरि चाहिँ मेरोमा आउनुभएको थियो बिहान खाजा खाएर कता जाउँ के जाउँ, सिक्किम जाउँ कि कालिम्पोङ जाउँ हुँदा हुँदाखेरि चाहिँ दार्जिलिङ जाने भएर चाहिँ दार्जिलिङतिर आइरहेको छु है। जाउँ अब यहाँबाट जाँदा जाँदा अझै 40-45 मिनट लाग्छ होला। जाउँ बुझौँ के कता, आज उतै बस्नुपर्ने हो कि फर्किनु पर्ने हो, के गर्नुपर्ने है त। चलो तपाईँलाई म के चिया मात्रै खानु हो? हो बाबु, के चिया मात्रै खाने हो? चलो चिया हो। सफा रहेछ यो दोकान हो, सफा लागेन यो? म त सफा लाग्यो यो, ठिकै छ, सफा छ। चलो ए चिया आयो है, हाम्रो चिया आयो। मिठो छ, मिठो छ। ल है सम्धि चिया लिउँ है, दार्जिलिङे चिया। र यता हाम्रो बाबु, यता हाम्रो उताबाट आउनुभएको आसेङ चितवनको, यता हाम्रो कैलाश सम्धि। उहाँले त दार्जिलिङ खरसाङ सिक्किम पहिल्यै सकेर जानुभएको। एक दिन मलाई दार्जिलिङ मोडमा बोलाएर सट्टै उहाँ चाहिँ चितवन पुगेछ, म चाहिँ दार्जिलिङ मोडमा पर्खेको पर्खेको भएको हो। भिडियो पनि बनाएको छु त्यसको मैले है सम्धि। फोन नभएर नि मलाई चाहिँ दार्जिलिङ मोडमा बोलाउनु भयो, म चाहिँ खोजेको खोजेको छु, फोन गरौँ भने नम्बर छैन हो। पछि पो मलाई भन्नुहुन्छ उहाँ त पुग्यो अरे, काँक्रेभिट्टा पुग्यो भन्छ हो। त्यस्तो पनि हुन्छ कोही बेला। कपाल अलिक लामो भएछ, हुन्छ हुन्छ, कपाल अलिक लामो भएछ, भोलि चाहिँ कपाल काट्नुपर्छ होला, पर्सिदेखि मिटिङ सिटिङहरू छ है। भयो है। पहिलाको चिया बडा नमिठो रहेछ, फेरि बनाउनु लगायो। पहिला चाहिँ के पाउडर दुधको समथिङ के रहेछ, फेरि गाईको दुधको बनाउनु लगायो, मिठो भयो है चिया, जे होस् है। र यो हाम्रो यहाँ सम्धि हुनुहुन्छ, यहाँ कैलाश सम्धि। र दार्जिलिङ जाँदैछु अब, दार्जिलिङ यहाँबाट अझै 30-35 किलोमिटर होला, सोनादाको छेउछेउतिर छु। आजको खोइ के हो लोकेसनहरू थाहा भएन है त। जाउँ है त सम्धि, जाउँ। यहाँबाट झन्डै झन्डै 40 मिनट चाहिँ लाग्छ दार्जिलिङ यहाँबाट। फ्रेन्ड्स यति बेला हामी 14 माइल कि 12 माइलमा छौँ। यो गोराबारी भन्ने ठाउँमा 8 माइलतिर रहेछ गोराबारी भन्ने ठाउँमा। यहाँको मान्छेहरू सब सुतिसक्यो। हामी कहिले दार्जिलिङ पुग्ने अनि कहिले गफ गर्ने कहिले फर्किने के ठिक छैन। र पनि केही छैन, दार्जिलिङ सिलगढी त्यही हो। मौका पऱ्यो भने दार्जिलिङतिर बसौँ न, नभए फर्क्यौँला है त। चलो। र फ्रेन्ड्स टाइम भयो 6:30, यताबाट मिरिक जाने हो। र फ्रेन्ड्स यति बेला चाहिँ छु घुमको स्टेसन आइपुग्यो। रातिको त्यतैबाट जाने हो, पशुपति पनि जाने। यो दार्जिलिङमा मान्छेहरू सब सुतिसक्यो, हामी चाहिँ दार्जिलिङ जाँदैछु। त्यहाँ मेरी भिल्ला कागझोडामा हाम्रो एकजना हल्दर साहब पर्खिरहनु भएको छ अरे, पार्किङ छैन भन्दैछ, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो हेरौँ। अब फोन गरौँ त हामी टक्कै डाली गुम्बा छिर्यो भनौँ है, डाली गुम्बा उनीलाई भन्नु त डाली गुम्बा टक्कै छिर्यो। ऊ कहाँनिर मेरी भिल्लाकै तल बस्छ कि कहाँ बस्छ। र फ्रेन्ड्स यति बेला 7 बज्यो, आइपुगेको चाहिँ हामी डाली गुम्बा। मेरी भिल्लासम्म जानु छ है। र कुरा यस्तो हो, एकपल्ट फोन गरिहालौँ है उहाँलाई। डाली गुम्बा क्रस गर्यो, पम्प क्रस गर्यो, कहाँनिर आउनुपर्ने हो ठ्याक्कै?
आउनु न आउनु, मेरी रिसोर्ट छ नि, मेरी रिसोर्ट।
हजुर, मेरी रिसोर्ट
अगाडि त्यो उकालो जाने बाटोमै छु कि म।
ए अच्छा अच्छा, ल ल, हामी ठ्याक्कै अब त्यहाँ 2 मिनटमा आइपुग्यो है त। है त त्यहाँ आइपुग्यो। अब यहाँ गाडी राख्ने जग्गा छैन। हाम्रो हल्दर साहेब पनि यहाँनिर रहेछ होइन, यहाँ बात गर्नुहुन्छ। भेट्नुभयो हल्दर साहेबलाई? ल अनि म चाहिँ के गर्नु, म दार्जिलिङ जानु, म चाहिँ कहाँनिर? ओए पुलिसले उयो गर्छ होला नि त हौ यहाँनिर त। यहाँ उत्रिने चढ्ने जग्गै छैन रहेछ। यहाँनिर मेरो एउटा साथीको घर थियो कि, म हेर्दैछु यहाँनिर कि हेर्दैछु यहाँनिर। अलिकति पनि पार्किङ पायो भने त भइहाल्यो नि, पार्किङ नपाएर यस्तो प्रब्लम भइरहेको छ। एउटा सानो पार्किङ पायो हो यहाँ भाइहरूलाई भनेर। होटेल अमेरिका अरे, अमिरा रहेछ नि त। एनिवे जाउँ यहाँनिर। दार्जिलिङमा पार्किङ पाउनु भनेको चाहिँ ठुलो हो, उनीहरूले पनि पार्किङ खोज्दैछ झन्डै। यहाँ मैले पार्किङ पाएँ हो। खैर हेरौँ, हाम्रो हल्दर बाबुलाई चाहिँ भेट्यो, गएर कुरा गरौँ के हो कसो हो। 15 मिनट भनिराखिरहेको छु। ल है त जाउँ, के हो कसो हो कतानिर हो दार्जिलिङतिर। खोइ हाम्रो हल्दर बाबुहरू त छैन रहेछ त, कता गएछ हौ? एकछिन कुरा गर्नु पर्यो के हो कसो हो भनेर नि। गाडी पार्किङ त पायो, 15-20 मिनट भनेर त म आउनु त आएँ हो, कता हो एक्ज्याक्टली हेरिदिइहालौँ। यतैबाट उकालो भन्नुहुँदै थियो, यो उकालो जानेमा कहाँनिर हो? चलो त आइपुग्यो, खै कता हो कता हो। एकदम नो पार्किङ भन्छ, यहाँ दोकान खुलै रहेछ। यहाँ तलबाट आएको न, यता उकालो बाटो पो हो कि, फोन पनि लाग्दैन रहेछ। अप्ठ्यारोमा पऱ्यो त म त, फोन पनि लाग्दैन रहेछ हो। बाटो यहाँ यस्तो खालको रहेछ उकालोमा। हेर्दैछु यता यहाँ सुकराज हलदार भन्ने सबले चिन्दो रहेछ। के हो बाटो त सबै यो ढुङ्गा बालुले सबै यो गरिसकेको छ त। चलो अँध्यारोमा कता हो, कुकुरहरू त छैन होला नि, घापकुप टोक्यो भने त रड्डी हुन्छ त मलाई त। यताउति नजानु भनिरहेछ, सिधा जानु अरे उकालोमा। कतापट्टि हो कुनी, कुकुरले टोक्छ कि क्या हो, कता हो, कहाँ आइपुग्यो आयो हो। मेरी भिल्लाको छेउछाउतिर यस्तो जग्गाहरू पनि रहेछ, आइडिया पनि भयो राति हुँदोतिर। यहाँ दार्जिलिङ मेरी भिल्लाको माथि हाम्रो यहाँ सुकराज के मङ्गर भन्नु, मङ्गर यहाँ चाहिँ पल्टन अब पेन्सन हुँदो रहेछ, हलदार हुँदो रहेछ।
मङ्गर।
हलदार साहब नमस्कार। र उहाँकोमा आएको थिएँ, उहाँको पल्टनको रहेछ हाम्रो अमृत थापा, माने इन्डियन लाहुरे भनौँ न है। उहाँसँग कुराकानी चल्दैछ। यो हाम्रो आसाङहरू यहाँ सम्धिहरू सम्पूर्ण, उहाँबाट पनि हामीले अलिकति धेरै कुरा जानकारी पाइरहेको छ। यस्तै छ है त। के भन्नुहुन्छ?
हजुर, म अब जति सक्दो अब यस्तो काममा चाहिँ म सहयोगै गर्छु। यो नराम्रो काम त होइन,
तपाईँ यति बेला चाहिँ यति बेला शङ्कर भगवान् जस्तो हुनुहुन्छ हाम्रो चाहिँ क्या।
राम्रो कामको लागि चाहिँ म सहयोग गर्छु म तपाईँहरूलाई।
Please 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 please.
Okay.
हाम्रो यहाँनिर पुनर थापा दाजु र सगुन भाउजूको घरकै अलि मासतिर बिट्टा भन्छ है, हामीले त सानोदेखि देखेको, अहिले उनीहरू पनि ठुल्ठुलो भयो, त्यसकै मासतिर रहेछ। गाडी पार्किङ अप्ठ्यारो भइरहेछ। हामी अब अलिकति कुरा गरेर निस्क्यौँ होला है त, है त।
उहाँलाई मैले यस्तो उयो गरेर कहीँ डिसिप्लिन
जाउँ अब जाउँ, उहाँसँग कुरा राम्रो भयो। अनि यो हलदार साहेब, यो जुन चाहिँ लाइट बलिरहेको छ नि यो बाटोमा लाइट, यो चाहिँ के सरकारी हो कि यहाँको गाउँ समाजले नै मिलेर बालेको? ए गरेको कि यसको बिल तिर्नुपर्छ?
उयो गरेर पर्छ नि।
पर्छ है। हाम्रो बरु सिलगढीमा हुनु त मेरो घर त उज्यालोमै छ, तर अब सिलगढीको गल्लीहरू अँध्यारो हुन्छ, दार्जिलिङको यहाँ कागझोडाको मेरी भिल्लाको गल्लीहरू यस्तो उज्यालो क्या, मन पऱ्यो। यो बाटोहरू पनि एकदमै सोसाइटीले मिलाएर बनाएको जस्तो छ त, सबै मिलाएर। ल तपाईँसँग एकदम गुड नाइट, फेरि भेटौँ ल है, सम्पर्क भयौँ ल है त। जाउँ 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 सम्झे जाउँ। हस् लसो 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 है लसो, जाउँ जाउँ। हलदार साहबकोमा पनि भेटघाट भयो, धेरै कुराहरू भयो। हाम्रो अमृत थापा चाहिँ यहाँनिर अस्ति 18 तारिक आउने कुरा रहेछ, दार्जिलिङ आएर 18 बसेछ, 19मा चाहिँ यहाँ आउनुभएछ। 19 बसेर 20 बसेर चाहिँ 21 कालिम्पोङ गएको रहेछ। कालिम्पोङ एक दिन बसेर फेरि 22मा फर्केको रहेछ। 22, 23, 24, 25, हिजो 25 तारिक, ए आज 26, आज 26 तारिकसम्म चाहिँ यहीँ रहेछ। यहाँबाट आउने जाने आउने जाने गरिरहेको रहेछ। र आज चाहिँ यहाँ सुकराज हलदार फर्किँदा फेरि उहाँहरू पहिल्यै चलिसक्नु भएको रहेछ र उहाँले सहयोग गर्छु भन्नुभएको छ। कता छ के छ, एउटै पल्टनको रहेछ है। पल्टनमा चाहिँ राम्रो थियो अरे, पछि आएर उहाँले एकदमै ठुलो काम बिगारिरहेको छ, घर नहुने कामहरू। र हामी फर्किँदैछु सिलगढी। अब फेरि दार्जिलिङमा यस्तो चिसोमा कहाँ बस्ने, गाडी फेरि बाटोमा राखिरहेको छ, अर्को टेन्सन है। गाडी कुदी पो दियो कि पुलिसले न उठाइ पो दियो कि के कसो हो, हेरौँ जाउँ। सिलगढी 2 घन्टामा पुगिहाल्छ अँध्यारोमा त। दार्जिलिङको गल्ली गल्लीहरू हो, अघि यही बाटो आएको होला, कता जाउँ कता जाउँ हुँदै थियो। यहाँ गाउँले दोकानहरू रहेछ यहाँनिर। ल है सम्झियो,
ठिकै होला अब,
ठिकै हो, उहाँले ठिकै कुरा गर्नुभएको हो कि त्यसमा केही गुन्जाइस छ?
गुनासो केही पनि छैन।
होइन, अब उहाँले सपोर्ट गर्यो भने त सबै कुरा मिल्ने खालको लाग्यो है आसिङ। उहाँले अलिक सपोर्ट गर्यो भने त कुरा मिल्ला जस्तो लाग्यो है। अब उहाँले के गर्छ भोलि उहाँलाई म फोन गर्छु है त। उहाँले सपोर्ट गर्नुभयो भने चाहिँ छिटो कुरा मिल्ला जस्तो लाग्यो। अब सपोर्ट गर्नु भएन भने उहाँले फोन गरेर चाहिँ उहाँलाई मैले जसरी भनेको छु त्यो गर्नुभयो भने चाहिँ छिटो हुने थियो, नभए चाहिँ अप्ठ्यारो पर्ने रहेछ। कहाँ चाहिँ खोज्नु बस्नु पुरा मन छ क्या हो? हाम्रो घर होटलभन्दा के कम्ती छ?
होइन, किन दिनु भनेर
होइन, के छ, घर छँदैछ।
सम्झिनलाई।
अहिले मेरो बुढी सन्चो भएको भए खानापिना सबै रेडी हुन्थ्यो, बिचरा ज्वरो आइरहेको छ। अनि घर छँदैछ, कमरा छँदैछ, ब्ल्याङ्केट ओढ्ने ओछाउने छँदैछ, के प्रब्लम छ है? र घरै जाउँ होइन आसिङ?
किन होटलमा बसिरहने बिचमा यस्तो जाडो जग्गामा? र फ्रेन्ड्स, हाइवेमा निक्लिसकेको छु। गाडी पर एकछिन 10 मिनट भनेको आधा घन्टाभन्दा बढी भयो, न कोरकार गरिदियो कि पुलिसले उठाएर लग्यो कि टेन्सनै। 8:30 भयो। दार्जिलिङ डेट, केही छैन दार्जिलिङमा हो, सब सुतिसक्यो। अब भोलिको इन्तजारमा टुरिस्टहरू पनि सब सुतिसक्यो होला। यस्तो जाडोमा कहाँ चाहिँ बसोस् है त। र यहाँनिर गाडी राखिरहेको थियो, के भयो गाडीको अर्को भिन्दै टेन्सन मेरो। 10 मिनट भनेर त राखेँ, अब यहाँ पुलिसले उठाइदियो भने त बर्बाद हुन्छ त, फेरि अर्को बर्बाद। यहाँ छेउमै कतानिर पो देखेको थियो मैले गाडी राखेको त, यतै छेउमै राखेको थियो। हेरौँ। ओ thank you. यहाँ रहेछ नि हौ तेरिका, यहाँनिर राखिरहेको थियो होटल अमैरामा। ल जाउँ अब, नम्बर पनि छोडिराखिदिइरहेको थिएँ मेरो यहाँनिर। ठिकै छ, आउँदैछ। हाम्रो चितवनको कैलाश सम्धि होटलमा बसौँ भन्छ दार्जिलिङमा यस्तो चिसोमा, किन होला? सिलगढीमा सम्धिको घर हुँदाहुँदै होइन सम्धि, कि के हो, होटलमै बस्ने मन हो क्या?
होइन, त्यहाँ घरमा सम्झिनलाई सन्चो छैन, सन्चो छैन, उहाँको स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो,
होइन, केही छैन, केही छैन, त्यो मिलिहाल्छ। फेरि अब यहाँ अलिकति तातो भएको भए पो बस्नु होइन, अब यस्तो चिसोमा के बस्ने है, यस्तो चिसोमा होइन सम्धि, के चिसोमा बस्ने होइन, पर्दैन राति त, राति पर्दैन, दिउँसो भएको भए दिउँसो भएको थियो पर्थ्यो।
लाउनु पर्छ है, हामीले पनि लाउनु पर्छ होइन। झ्याट्टै देख्यो भने
जाउँ है सम्धि अब, ल जाउँ सम्धि। यहाँ हाम्रो आसेङहरू यहाँ रहेछ, के यसो चिसो तातो किन्नु हुँदैछ कि। ल जाउँ है, जाउँ। 8 बजेछ, 8 बजेर 10। यहाँबाट मोटामोटी मिनिमम 2 घन्टा त लाग्छ। बाटोमा चापरचुपुर खाइहालौँ, त्यहाँदेखि चम्पासरी जाउँ। यस्तो जाडोमा किन बस्नु। बाटोमा के कसो हो म तपाईँलाई भन्दै जाउँ ल है त। सरर जानुपर्छ अब। बाबु के भन्नु छ यहाँ हामीलाई, मेरो भ्युवर्सलाई?
त्यस्तो त केही पनि छैन।
अनि केही त छ होला नि। हाम्रो यहाँ बाबु चाहिँ उता चितवनबाट आइटीमा एकदम टप रहेछ। मैले यहाँको बारेमा धेरै कुरा बुझेँ है। ल के छन्, के भन्नु छ बाबु?
मेरो चाहिँ दार्जिलिङ फर्स्ट टाइम हो।
अलिक जोडले है।
अलि कम्पेरिटिभली अलि चिसो रहेछ सिलगढी भन्दा चाहिँ, त्यही हो, अरू त त्यस्तो केही।
अन्त हाम्रो दावा आसेङलाई चाहिँ कस्तो लाग्यो? ठिकै? दावा आसेङलाई कस्तो लाग्यो?
दावा सिंहलाई कस्तो लाग्यो है?
हजुर,
दावा आसेङलाई कस्तो लाग्यो? एनर्जेटिक लाग्यो कि अलिक लोसे टाइपको लाग्यो?
होइन, एनर्जेटिक फुल अन, एकदम पक्का हो।
फुल अन हो? पक्का हो? लसो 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 तुजेसे तुजेसे।
तुजेसे
र फ्रेन्ड्स, यति बेला हामी जोरबङ्गलोतिर छु। रातिको 8:10-15 भयो है।
यो बाटो चाहिँ
यता जलपाहाड जाने बाटो हो र सिलगढीतिर लाग्दैछु। दार्जिलिङको मान्छेहरू सब झापझिप खाइदिई गरम सुतिसक्यो होला, एक दिन त पुऱ्याइसक्यो होला। हाम्रो चाहिँ उता बजार भर्खर खोल्दैछ, कोही बजार गर्दै होला, कोही माछा किन्दै होला। र बाबु यहाँबाट चाहिँ देब्रे गयो भने चाहिँ यताबाट कालेबुङ जाने हो।
अन्त सपिङ गर्ने
यहाँबाट चाहिँ 50-60 किलोमिटर पर्छ होला समथिङ हो। यहाँबाट 50-60 किलोमिटर पर्छ होला यहाँबाट, यो यहाँबाट देब्रे चाहिँ यताबाट बहुत ओह्रालो बाटो जानुपर्छ यहाँबाट हो। हामीसँग जग्गा छैन है, जग्गा छैन है, भेरी सरी। र फ्रेन्ड्स, यो बेलुकातिर पनि मान्छेहरू अब गाडी घोडा नहुने मान्छेहरू त टाइममा घर जानुपर्छ नि हो, के हो यति बेलातिर चाहिँ कहाँबाट गाडी पाउँछ? मसँग यहाँ फुल प्यासेन्जर छ हो। र यस्तै छ फ्रेन्ड्स। रोहिणी आइपुग्यो बाबु, पुरा भोक लागिरहेको थियो। यहाँ हाम्रो सिटोङ डिलाइट्समा आइपुगिरहेको थियो। ओपनिङमा आउनु पाएन यो होटलमा, आज मौका जोड्यो। ल आसेङ आउनु भएन, आसेङ रोटीहरू छ, आउनुहोस्, रोटी खाइदिउँ, आउनुहोस्। यहाँ मेरो अब तिनजना बहिनीको परेछ, जे होस् अब आउँदै गर्नुपर्छ। रमाइलो होटल सिटोङ डिलाइट। कतिपल्ट यो बाटो हिँडेँ, आउनै पाएको थिएन। रोटी बनाइदिउँ है, रोटी सोटी के के जाति के छ अब, रोटी तड्का फड्काहरू, रोटीहरू। आसेङ के लिनुहुन्छ? निशन बाबु के खाने? रोटी हो? रोटीसँग के पाउँछ?
Mutton, chicken, fish.
Mutton fees के खानुहुन्छ?
उसले खाँदैन, हामी त अब चल्छ।
के खानु हामी? फिस त म खान्न।
पनिर पनि पाउँछ।
उसलाई अम्लेट, अम्लेट
पनिर? ओके ल ल बाबु गर्नु त।
कडाई पनिर, शाही पनिर।
हामी चाहिँ सम्झी, हामी रोटीसँग के खाउँ? हजुर
मेन्यु दिनु तपाईँहरूलाई।
ल चलो, हामी रोटी र के खाउँ?
के खानु?
चलो। Sittong delight where flavour meet elegance भन्दैछ है। बेलुका धन्दा यहाँनिर दुई चारवटा रेस्टुरेन्ट चाहिँ खुला रहेछ।
यो रेस्टुरेन्टमा म ओपनिङमा बोलाएको थियो हाम्रो प्रविका केसीले, तर आउनु सकिनँ। आज आउने मौका पऱ्यो हाम्रो आसेङहरूसँग। एकदमै रमाइलो छ। ए, यस्तो मजाको जग्गा रहेछ, यहाँ बसेर खान एकदमै मिठो। It's good good छ यो। यहाँनिर क्रिसमस पनि डरलाग्दै नै चल्यो कि क्या हो यहाँ त है। र यो मेरो बहिनी, यहाँ हेर्नु त है। चल ल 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 चलो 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 चलो। के छ यहाँ? अचार सचारहरू पनि राखेको छ क्या हो। चलो आसिङहरू, हामीले त्यही मटन करी र उयो मगाएको छु है, अनि बनाएको छु, ठिकै छ। यस्तो छ यहाँनिर सिटोङ डिलाइट अरे, के मजाको बाहिरपट्टि। अब है मेरो साथीहरू, यहाँनिर रमाइलो जग्गा है। यहाँ हाम्रो यहाँनिर प्रविका केसी बहिनीको बनफारे, ठन्डा महिनामा बसेर तपाईँ आगो भतभति लाएर यहाँनिर मासु पोलेर खाने कि के गर्ने खाने है। ल है, आउनु पर्ने रहेछ, कहिले हुन्छ मौका मिलेर आउँछु है त। मेरो साथीहरू आउँदाखेरि चाहिँ रमाइलो यहाँनिर सर्भिस दिनु पऱ्यो है त। किचन पनि खतरा रहेछ यहाँनिर। सिटोङ डिलाइटमा मटन करी र के भन्छ यो लच्छा परोठा खाएको, मिठो एकदमै। सम्झी मिठो होइन? मन पर्यो है। मिसन भाउ मिठो हो? आसेङ मन पर्यो अरे हाम्रो गेस्टलाई। यहाँ मालकिन चाहिँ यहाँ छ है, मन पर्यो। अझै ल्याउँ है लच्छा परोठा। चलो चलो चलो। सेम हाम्रो जेरू जस्तै रहेछ हेर रेस्टुरेन्टमा, तर कसैलाई टोक्दैन रहेछ हेर है। त्यहाँ गेस्टहरू आउँछ, तर यहाँ टिभी हुँदैछ हो। र सेम जेरू, सेम हाम्रो जेरू जस्तै है। अहिले चाहिँ गेस्टहरू बढ्नु थालेछ यहाँनिर, गाडीहरू पनि थुप्रो आइसक्यो बाहिर अब हो। र हामी पनि रोटी खाइसक्यो, अब निक्लिनु पर्छ होला। फ्रेन्ड्स, आजको यात्रा दार्जिलिङ गएर इन the mean time Siliguri फर्किँदाखेरि सिटोङ डिलाइटमा पनि यसो बेलुकाको डिनर लच्छा परोठा यसो सब्जी मासुहरू खाएँ, मिठो लाग्यो एकदम, it's good. अहिलेसम्म यहाँनिर गेस्टहरू आइरहेको छ। र फ्रेन्ड्स, अब सिलगढीतिर लाग्दैछु, यहाँबाट आधा घन्टाको बाटो हो। टाइम it's almost 10:30 भएछ है। र फ्रेन्ड्स, आजको भिडियो यहीँसम्म। भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। फेरि अर्को रमाइलो भिडियो लिएर भेट्छु। Thank you. सम्धि के भन्नु छ तपाईँको?
केही भन्नु छैन।
भन्नुहोस्, भन्नुहोस्।
रमाइलो रमाइलो भयो, केही भन्नु छैन।
यता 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 यता। ए हो, पक्का हो?
हजुर।
हाम्रो आसिङ, चितवनको आसिङ केही भन्नु छ यता?
होइन, छैन सर।
केही त होला नि।
होइन, अब
लसो लसो भन्ने त केही छ होला नि त।
अन्त लसो, अब त्यो लसो त अब हाम्रो भन्नै पर्यो होइन, त्यसमा त केही पनि कुरो भएन। तर जे होस्, आजको
खुवाइ राम्रो भयो।
खुवाइ लन्च भनौँ न,
हजुर।
डिनर।
Dinner first class.
Okay okay.
Lachha paratha.
बाबुको के भन्नु छ?
खाना खाना मिठो थियो।
अब लास्ट हो यो भिडियो।
त्यही हो।
हो, भने सिटोङ डिलाइट मन पर्यो, फेरि आउनुपर्छ है। ल फ्रेन्ड्स, तपाईँहरू पनि कुनै दिन सिटोङ डिलाइट आउनुहोस्, राम्रो लाग्यो मलाई त। म त ओपनिङमा आउने प्रोग्राम थियो, ओपनिङमा आउनु सकेन र आज आउने मौका पऱ्यो, फेरि आउँला है त। Good night,